कमरेडको प्रचण्डको प्रचण्ड पथ भनेको सग्लोलाई टुक्र्याऊ, एउटालाई ढुट्याऊ, अर्कोलाई पट्याऊ। उहाँले जहिले त्यही गर्दै आउनुभयो। कुनै पनि समयमा तपाईँहरू एउटा उदाहरण दिनुहोस्, कमरेड प्रचण्ड बस्नुभएको कुन चाहिँ पार्टी, कुन चाहिँ सङ्गठन सग्लो रहँदै गयो? कहिले सग्लो रहँदै रह्यो? उहाँको सिद्धान्तै के रह्यो भने सग्लोलाई टुक्र्याउने, एउटालाई ढुट्याउने, अर्कोलाई पट्याउने। त्यो गर्दा जहिलेसम्म पट्टिन्छ पट्याएर लिएर हिँड्ने, पट्याउने त्यसलाई पनि ढुट्याउने। तपाईँले हेर्नुभयो, कुनै समय बाबुराम र मोहन वैद्यजीलाई लडाएर खानुभयो, कुनै समय अर्कालाई लडाएर खानुभयो, कुनै समय रामबहादुर बादललाई निकालेर खानुभयो, कसैलाई खाल्टो खन्नुभयो, कसैलाई खाल्टोमा पुर्नुभयो। यही तरिकाले नै उहाँहरू सङ्गठन बनाउँदै आउनुभयो नि। त्यस कारणले गर्दा उहाँले विधि पद्धति भनेको कुरा त सुन्नै परेन, किनभने उहाँको विधि पद्धति नै त्यही हो। भस्मासुरले जे गर्छ त्यही भस्मासुर अभियानमा कमरेड प्रचण्ड हुनुहुँदो रहेछ। जसले गर्दाखेरि आजको दिन तपाईँ हामीले नचाहेको घटनालाई भोग्नु परिरहेको हो भनेर म भन्न चाहन्छु। 64 सालको संविधान सभाको चुनावमा उहाँले हार्नुभयो, त्यसपछि उहाँले संविधान सभा सदस्य नभई हुँदै भएन। हारेको मान्छे संविधान सभामा जानुभयो, गएर मात्रै भएन, उहाँले त्यसमा प्रधानमन्त्री नखाइ हुँदै भएन। त्यसपछि अहिले चुनाव हार्नुभयो, हारेको भोलिपल्टदेखि उहाँलाई अध्यक्ष नभई भएन। सिधा बाटोबाट उहाँले कुनै पनि पद प्राप्त गरेको इतिहास कमरेड माधव नेपालको पनि छैन। विधि पद्धति कुरा उहाँको पनि त्यही नै हो। त्यस कारणले गर्दा यदि कोही साथीहरूलाई पार्टीभित्र नम्बर 1 अध्यक्षले विधि पद्धति फलो नगरेको कारणले गर्दा आजको दिन आएको हो र अलि अप्ठ्यारो परेको हो कि भन्ने जिज्ञासा छ भने त्यसलाई मनबाट हटाउनु भयो हुन्छ भन्ने म स्पष्ट पार्न चाहन्छु। कमरेड प्रचण्ड र माधव कुमार नेपाल दुईजनाले चाहिँ विधि पद्धतिको उपहास गर्दै पार्टीलाई भड्खालोमा झाँक्ने काम गर्दै जानुभयो। हुँदो खाँदो बहुमत र सरकारलाई उहाँहरूले एउटा धरा बनाउने र जहिले पनि कहिले अविश्वास बनाएछ, कहिले काम गर्न नदिने बाटोमै अगाडि लिएर जानुभयो। उहाँहरूले एउटा कुरा भन्दै आउनुभएको थियो, त्याग गर्नुपर्छ। प्रधानमन्त्रीले त्याग गरेमा सबै कुरा मिलिगर्छ। प्रधानमन्त्रीले त्याग गर्न बाँकी के बाँकी रहेको थियो र? गर्न चाहेको कामहरू गर्न नदिने र अगाडि बढ्न चाहेको खुट्टाले रोक्ने र समृद्धि र खुसी किन दिएन भनेर चाहिँ अत्तो थाप्ने काम विगत हुँदै गयो। नेतृत्व तहमा रहेको, नेकपाको नेतृत्व तहमा रहेको शीर्ष नेताहरूमा रहेको बेइमानीको कारणले गर्दा आजको दिन हामीले देख्नु पर्यो। दोस्रो कुरा, नेतृत्वमा रहेका केही साथीहरूमा रहेको जङ्गली आकाङ्क्षा र कुण्ठाको कारणले आजको दिन आयो। तेस्रो कुरा, अरू आफूले गरिरहेको काम, आफ्नो पार्टीले गरिरहेको काम र गर्न सक्ने कामलाई प्रचार प्रसार गर्नुभन्दा गरेको कामलाई नगरेको भन्दै त्यसलाई ओझेल पार्ने कामले गर्दाखेरि पनि आजको स्थिति आउनु गयो।
समाजको आवाज.com।
श्रमजीवी वर्गलाई उत्साहित बनाइरहनेछ भन्ने हामीले चाहेका थियौँ। तर तपाईँलाई थाहा छ, लामो समयसम्म 3 वर्ष, अहिले झन्डै 3 वर्ष हुन लाग्यो, 3 वर्ष सरकार चल्ने क्रममा सरकारले गरेका धेरै महत्त्वपूर्ण कुराहरूलाई पनि तपाईँ हामी जसले मेहनत साथ बाहिर लिएर गयौँ, त्यो बाहेक हाम्रा मेकानिजमहरूबाट, पार्टीका संरचनाहरूबाट प्रचार र प्रशंसा भन्दा पनि त्यसलाई ओझेलमा मात्र पार्ने काम गरियो। जसले गर्दाखेरि तपाईँहरू जस्ता साथीहरू जो के भइरहेको छ र बुझ्न चाहिरहनु भएको छ, ती साथीहरूलाई पनि सरकारले केही नै पो गरेन कि भन्ने पर्न गयो। मैले धेरै सुन्ने गरेको छु, श्रमिकको लागि गर्छु भनेको कुरा के भयो? म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। 2075 सालको मङ्सिरको 11 गते तपाईँ हामीले उत्साह साथ सुरु गरेको नयाँ युगको सुरुवात गरेर थालिएको योगदानमा आधारित सामाजिक सुरक्षाको बारेमा श्रमिकहरूले जति प्रचार गर्नुभयो, हाम्रो श्रमिक सङ्गठनले जति जुन हिसाबले चाहिँ अगाडि लिएर जाने प्रयत्न गर्यो, पार्टी र पार्टीको संरचनाबाट कहिले प्रचार भएको तपाईँहरूले सुन्नुभयो? मलाई लाग्छ त्यतिखेर सुरु गरिएको नयाँ युगको सुरुवात भनेको विषयलाई बरु उल्टो उडाउने र खिसी गर्ने काम मात्र गर्न गइयो, जसले गर्दा गरिएका कामहरू ओझेलमा पर्दै जाने, गर्न चाहेका कामहरू गर्न नदिने र अगाडि बढ्न खोज्ने बाटोलाई, कदमलाई रोक्ने खालका मात्रै काम हुन गए, जसले गर्दाखेरि आजको दिन आजको समय एक ढङ्गले अप्ठ्यारो समयमा पुग्न गयो। आज यो स्थिति किन आयो भनेर भन्दा म जम्मा तिनवटा शब्द प्रयोग गर्दै आइरहेको छु। साथीहरूलाई म छोटोमा यिनै कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, नेतृत्व तहमा रहेको, नेकपाको नेतृत्व तहमा रहेको शीर्ष नेताहरूमा रहेको बेइमानीको कारणले गर्दा आजको दिन हामीले देख्नु पर्यो। दोस्रो कुरा, नेतृत्वमा रहेका केही साथीहरूमा रहेको जङ्गली आकाङ्क्षा र कुण्ठाको कारणले आजको दिन आयो। तेस्रो कुरा, अरू आफूले गरिरहेको काम, आफ्नो पार्टीले गरिरहेको काम र गर्न सक्ने कामलाई प्रचार प्रसार गर्नुभन्दा गरेको कामलाई नगरेको भन्दै त्यसलाई ओझेल पार्ने कामले गर्दाखेरि पनि आजको स्थिति आउनु गयो। हामीलाई थाहा छ, विगत लामो समयदेखि सरकारले धेरै काम गर्न चाह्यो, म तपाईहरुलाई बधाई पनि दिन चाहन्छु नेपाल ट्रेड युनियन महासंघको महाधिवेशन प्रतिनिधि परिषदका प्रमुख, जसलाई हालसालै सरकारले समावेशी आयोगको सदस्य पनि सिफारिस गरेको छ, सम्भवतः चाँडै नै उहाँ नियुक्त पनि हुँदै हुनुहुन्छ। यस्ता नियुक्तिका कुराहरू आज होइन, संसद विघटन हुने बेलातिर होइन, आजभन्दा 2 वर्ष 10 महिना अगाडि नै गरिसक्नु पर्थ्यो। यस्ता धेरै कामहरू सरकारले गर्न चाहँदा चाहँदै पनि गर्न दिइएन। सरकारको खुट्टोमा डोरी लगाएर अल्झाउने काम मात्रै गर्न थालियो। त्यसले गर्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि गर्न चाहेको कामहरू गर्न नदिने र अगाडि बढ्न चाहेको खुट्टा रोक्ने र समृद्धि र खुसी किन दिएन भनेर अत्तो थाप्ने काम विगत हुँदै गयो। त्यसको परिणाम भनेको आजको स्थिति हुन गयो भन्ने म ठान्दछु। तपाईँहरूले सुन्नुभएको होला, विभिन्न नेताहरूले विभिन्न समयमा विभिन्न कुरा भनिरहेको सुनिन्छ। एउटा विषय पटक पटक सुन्ने कुरा, खास गरी नेकपाका अध्यक्ष, अर्का अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपालहरूले पटक पटक भनेको हामी सुन्ने गर्छौँ कि विधि र पद्धति अनुसार पार्टी चलेन, त्यस कारणले गर्दा अगाडि बढ्न सकिएन। उहाँहरूले पटक पटक भन्दै गरेको मैले सुन्ने गरेको छु कि समाजवादको बाटोमा हिँड्ने भनेको, समाजवाद उन्मुख समाज बनाउने भनेको त्यो हुन सकेन भनेर भनिरहेको तपाईँ हामीले सुनेका छौँ। एउटा एकचोटि इतिहासमा फर्केर हेर्नु साथीहरूले, विधि पद्धतिको कुरा गर्दाखेरि विधि पद्धतिको कुरा भनेको त सबैतिर लागु हुनुपर्ने होला नि। म आजै पनि भन्छु, तपाईँहरू भोलि बिहान खुमलटारमा 6:30 बजीतिर गएर बस्नुभयो भने 6:45 बज्नै पाउँदैन, माधव कुमार नेपाल खुर्र दौडेर प्रचण्डजीको घरमा पुगेको देख्नुहुन्छ। यो श्रृङ्खला त विगत 3 वर्षदेखि जारी छ। प्रत्येक दिन बिहानदेखि बेलुकासम्म हिसाबै गर्ने हो भने 600-700 वटा मिटिङहरू उहाँहरूले सरकारको बाटोलाई कसरी रोक्ने, सरकारको गतिलाई कसरी अवरुद्ध गर्ने र कसरी भाँजो हाल्ने भन्नेमा बिताउनु भयो। संविधानले एउटा हामीलाई सहजता दिएको थियो। संविधानले 2 वर्षसम्म बनेको सरकार, बहुमत प्राप्त गरेको सरकारको विरुद्ध अविश्वास प्रस्ताव राख्न नसक्ने वातावरण बनाइदिएको थियो। जसो तसो बाँधेर साथीहरू बस्नुभयो। जुन दिन 2 वर्ष पुरा भयो, अर्थात् गएको सालको फागुन 3 गते पुरा भयो, त्यसपछि अब अविश्वासको प्रस्ताव राख्न पाइने भयो भनेर टोपी हातमा लिएर साथीहरू कुद्नुभयो। तपाईँहरूलाई थाहा नै छ कि विधि पद्धति भनेको त सङ्गठनमा बसेर छलफल गरेर जाने हो नि। मैले जीफन्टको साथीहरूले विधि पद्धति कुरा गरिरहनु पर्दैन। मलाई आज खुसी पनि के लाग्छ भने जे जे मत, जे जे मत, जस्तो जस्तो मत भए पनि नेपाल ट्रेड युनियन महासङ्घ जीफन्टभित्र रहेका साथीहरू एक ढिक्का हुनुहुन्छ। यसभित्र रहेका कोही साथीहरू पनि दायाँ बायाँ गर्नुभएको छैन। यसको लागि म तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। विधि पद्धतिमा बाँधिने भनेको यही होला नि त। विधि पद्धति भनेको फरक मतहरू राख्ने अथवा फरक मत छैन भने सर्वमतमा पनि एक भएर जाने भने यही होला नि त। विधि पद्धतिको कुरा गर्ने, 4-5 जना बसे ग्याङ अफ फोर चलाउने, गुटबन्दी गर्ने, प्रधानमन्त्रीले गर्ने निर्णयमा कसरी भाँजो हाल्ने, सरकारले गरेको कामलाई कसरी ओझेलमा पार्ने, विपक्षी भन्दा नि अर्को विपक्षी भएर सरकारको निन्दा भर्त्सना गर्ने, यो काम त साथीहरूले गर्दै आउनुभयो नि। शीर्ष भनिएका नेताहरू हाम्रो पार्टीको सचिवालय रहेका 9 जना मध्ये 4 जनाको खेती त सधैँभरि यस्तै यस्तै रहँदै गयो, जसको कारणले गर्दा तपाईँ हामीले नचाहेको आजको दिन देख्न पर्यो। हामी के चाहँदैनथ्यौँ भने 3 वर्षको बिचमै सरकारले अर्को चुनावको आयोजना गर्नु परोस्। हामी के चाहँदैनथ्यौँ भने बादवाला 64% सदस्यले साथ दिएको प्रधानमन्त्रीले बिचमै अर्को निर्वाचन आयोजना गर्नु परोस् भन्ने हामी चाहँदैनथ्यौँ। परिस्थिति किन यस्तो आयो भन्दाखेरि यही नै विधि पद्धतिको गफ लगाउँदै विधि पद्धति विरुद्धको काम गर्ने साथीहरूको जुन खेती रह्यो त्यसले गयो, त्यसले यो स्थिति सिर्जना गर्यो। म कमरेड प्रचण्डको बारेमा धेरै कुरा भन्न चाहन्न, किनभने उहाँ विधि पद्धतिवाला नै होइन। उहाँको एउटा नीति छ, तपाईँहरू सुन्नु नै भएको होला। प्रचण्ड पथ भनेर पहिला चल्दाखेरि त्यहाँ रहनुभएका धेरै कमरेडहरूले कसरी लिनुभयो, म उहाँहरूको बुझाइमा धेरै कमेन्ट गर्न चाहन्न। तर हामी बाहिर बस्नेहरूले बुझेको कुरा के हो भने कमरेडको प्रचण्डको प्रचण्ड पथ भनेको सग्लोलाई टुक्र्याऊ, एउटालाई ढुट्याऊ, अर्कोलाई पट्याऊ। उहाँले जहिले त्यही गर्दै आउनुभयो। कुनै पनि समयमा तपाईँहरू एउटा उदाहरण दिनुहोस्, कमरेड प्रचण्ड बस्नुभएको कुन चाहिँ पार्टी कुन चाहिँ सङ्गठन सग्लो रहँदै गयो, कहिले सग्लो रहँदै रह्यो? उहाँको सिद्धान्तै के रह्यो भने सग्लोलाई टुक्र्याउने, एउटालाई ढुट्याउने, अर्कोलाई पट्याउने। त्यो गर्दा जहिलेसम्म पट्टिन्छ पट्याएर लिएर हिँड्ने, पट्याउने त्यसलाई पनि ढुट्याउने। तपाईँले हेर्नुभयो, कुनै समय बाबुराम र मोहन वैद्यजीलाई लडाएर खानुभयो, कुनै समय अर्कालाई लडाएर खानुभयो, कुनै समय रामबहादुर बादललाई निकालेर खानुभयो, कसैलाई खाल्टो खन्नुभयो, कसैलाई खाल्टोमा पुर्नुभयो। यही तरिकाले नै उहाँहरू सङ्गठन बनाउँदै आउनुभयो नि। त्यस कारणले गर्दा उहाँले विधि पद्धति भनेको कुरा त सुन्नै परेन, किनभने उहाँको विधि पद्धति नै त्यही हो। उहाँले संस्थागत कुरो त कहिले गर्दै गर्नु भएन। तपाईँहरू सुन्नुभयो होला, निरन्तरताको क्रमभङ्गता भन्ने उहाँको एउटा सिद्धान्त छ। प्रचण्डले अहिले पनि भन्ने गर्नुहुन्छ, यो निरन्तरताको संस्था, निरन्तरताको क्रम भङ्गता भएको उहाँको कुरा के हो भन्दाखेरि संस्थागत र निरन्तरता कहिले पनि गर्दै नगर्ने, अराजकता र यो चाहिँ क्रमभङ्गतालाई चाहिँ जोड दिने। उहाँले जे बन्छ संस्था त्यसलाई जहिले पनि भद्रगोलोमा राख्ने मात्रै काम गर्दै आउनुभयो। म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, यो कुरालाई उहाँले जहिले गर्वका साथ भन्ने गर्नुहुन्छ। पछिल्लो उदाहरण दिने हो भने एक वर्ष अगाडि कान्तिपुर पत्रिकाले, कान्तिपुर ग्रुपले एउटा कन्क्लाभ आयोजना गरेको थियो। त्यसमा कान्तिपुर पत्रिकाका सम्पादक, प्रधान सम्पादकले प्रश्न गर्नुभएको थियो, तपाईँको इतिहासको बारेमा बताउनुहोस् भन्दा कमरेड प्रचण्डले गर्वका साथ भन्नुभयो, म जुन पार्टीमा गएँ त्यो पार्टीले भङ्ग गरेर हिँड्न आइतबारै मानिनँ, यो पार्टी बनाएँ त्यसलाई नै भङ्ग गरेँ, त्यो पार्टी बनाएँ त्यसलाई नै भङ्ग गरेँ। सुधीर शर्माजीले सोध्नुभयो अब नेकपाको पालो हो, त्यतिखेर उहाँले हाँसेर जवाफ दिनुभएको थियो, हाँस्नु भएको थियो, टार्नु भएको थियो। हामीले यसलाई ठट्टा मानेका थियौँ, उहाँको मनमा कुरा केही नै रहेछ। त्यस कारणले गर्दा विधि पद्धति भन्ने उहाँहरूले भन्ने कुरा भनेको त भएको कुरालाई समाप्त पार्ने नै कुरा रहेछ। भस्मासुरले जे गर्छ त्यही भस्मासुर अभियानमा कमरेड प्रचण्ड हुनुहुँदो रहेछ, जसले गर्दाखेरि आजको दिन तपाईँ हामीले नचाहेको घटनालाई भोग्नु परिरहेको हो भनेर म भन्न चाहन्छु। माधव कमरेडको त कुरा के गर्ने, उहाँ 15-16 वर्षसम्म पार्टीको चाहिँ अगुवा नेता बन्नुभयो र अहिले पछिल्लोचोटि कमरेड केपी शर्मा ओलीसित महाधिवेशन चुनाव लडेर हार्नुभयो। उहाँले त हारै पचेन, हार नपचेको कारणले गर्दा जहिले पनि उहाँले के गर्दै आउनुभयो भने हारेर गुमेको सिट प्राप्त गर्नको लागि तिक्रम गर्ने नै काम उहाँले गर्दै आउनुभयो। एउटा स्मरण गराउन चाहन्छु तपाईँहरूलाई मैले, 64 सालको संविधान सभाको चुनावमा उहाँले हार्नुभयो, त्यसपछि उहाँले संविधान सभा सदस्य नभई हुँदै भएन। हारेको मान्छे संविधान सभामा जानुभयो, गएर मात्रै भएन, उहाँले त्यसमा प्रधानमन्त्री नखाइ हुँदै भएन। त्यसपछि अहिले चुनाव हार्नुभयो, हारेको भोलिपल्टदेखि उहाँलाई अध्यक्ष नभई भएन। सिधा बाटोबाट उहाँले कुनै पनि पद प्राप्त गरेको इतिहास कमरेड माधव नेपालको पनि छैन। विधि पद्धति कुरा उहाँको पनि त्यही नै हो। त्यस कारणले गर्दा यदि कोही साथीहरूलाई पार्टीभित्र नम्बर 1 अध्यक्षले विधि पद्धति फलो नगरेको कारणले गर्दा आजको दिन आएको हो र अलि अप्ठ्यारो परेको हो कि भन्ने जिज्ञासा छ भने त्यसलाई मनबाट हटाउनु भयो हुन्छ भन्ने म स्पष्ट पार्न चाहन्छु। किनभने जसले विधि पद्धति गफ गरिरहेको छ, कम्तीमा पनि कमरेड प्रचण्ड र माधव कुमार नेपाल दुईजनाले चाहिँ विधि पद्धतिको उपहास गर्दै पार्टीलाई भड्खालोमा झाँक्ने नै काम गर्दै जानुभयो। हुँदो खाँदो बहुमत सरकारलाई उहाँहरूले एउटा धरा बनाउने र जहिले पनि कहिले अविश्वास बनाएछ, कहिले काम गर्न नदिने बाटोमै अगाडि लिएर जानुभयो। उहाँहरूले एउटा कुरा भन्दै आउनुभएको थियो, त्याग गर्नुपर्छ, प्रधानमन्त्रीले त्याग गरेमा सबै कुरा मिलिगर्छ। प्रधानमन्त्रीले त्याग गर्न बाँकी के बाँकी रहेको थियो र? पहिला सुरुमा सरकार बन्दैमा उहाँहरूले एउटा खोजे थाप्नुभयो, आधा आधा खान पाउनुपर्छ। ठिकै छ, प्रधानमन्त्रीले भन्नुभयो सरकार चलाउनुपर्छ, विकास गर्नुपर्छ। विकासको लागि जुन तिर्खा प्रधानमन्त्रीमा रहेको हो त्यो तिर्खा पुरा गर्नको लागि उहाँले त्यो पनि हुन्छ भन्नुभयो। तपाईँहरू सबैलाई थाहा छ, गएको सालको मङ्सिर 4 गते आएपछि प्रचण्ड कमरेड अचानक एउटा परिवर्तन आयो। उहाँले के भन्नुभयो भन्दाखेरि अब पुरै समय तपाईँहरूले चलाउनुहोस्, मलाई चाहिँ अलिकति कार्यकारी अधिकार दिनु पर्यो भन्नुभयो। हामीले भन्यौँ हाम्रो पार्टीको विधानमा को कार्यकारी को अकार्यकारी भन्ने नै थिएन। प्रधानमन्त्री कमरेड प्रचण्ड, कमरेड केपी शर्मा ओलीले भन्नु पनि भएको थियो हाम्रो पार्टीमा कोही सेरेमोनियल र कोही चाहिँ कार्यकारी भन्ने छँदै छैन। फेरि पनि उहाँले त्यो शर्त राखेर काममा अप्ठ्यारो पार्नु होला भन्ने भइसकेपछि ठिकै छ, हाम्रो पार्टीमा दुईजना रहेको एउटा अध्यक्ष पद छ, दुई अध्यक्षले कार्यकारी कहाँ प्रयोग गर्ने भन्ने कुरो अब व्याख्या गरौँ। एउटाले सरकार चलाउन कार्यकारी अधिकार प्रयोग गर्ने, अर्कोले पार्टी चलाउनुको लागि। पार्टी चलाउनेले सरकार चलाउनेको सल्लाह र सहयोगमा काम गर्ने र सरकार चलाउनेले पार्टी चलाउनेसित सहयोग लिएर सल्लाहमै काम गर्ने। त्यही नै बाटोबाट अगाडि बढ्दै गइयो। फागुन 3 गते के नआएको थियो उहाँको मङ्सिर 4 गतेको गरेको निर्णयमा उहाँलाई पश्चाताप हुन थाल्यो। उहाँले भन्न थाल्नुभयो कि ममा रहेको क्रान्तिकारी भावुकताको कारणले गर्दाखेरि गलत निर्णय गरेर फेरि फेर्नु पर्यो। यो श्रृङ्खला बढ्दै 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 कमरेडहरू धेरैलाई थाहा छ, मजदुर युनियनको धेरै साथीहरूलाई थाहा छ, गएको साउनको 30 गते आउँदा जुन जतिखेर हामी स्थायी समितिको बैठक बसेर कार्यदल बनाउँदै थियौँ, त्यो ठाउँमा आउँदाखेरि अर्को एउटा उहाँले सम्झौता गर्नलाई आग्रह गर्नुभयो, मलाई चाँडोभन्दा चाँडो महाधिवेशन गरेर अध्यक्षता दिनु पर्यो। प्रधानमन्त्रीले भन्नुभयो ठिक छ, महाधिवेशन जहिले गर्नुहोस् त बरु महाधिवेशन गरेपछि म त्यो अध्यक्ष हस्तान्तरण गर्छु। एउटा कुरा चाहिँ मैले गर्छु, के गर्छु भन्दाखेरि जुन ठाउँबाट चुनिएको त्यही ठाउँमा गएर पद चाहिँ छोड्छु। उदाहरणको लागि अध्यक्ष म महाधिवेशनबाट चुनिएको महाधिवेशन भएपछि छोड्छु, प्रधानमन्त्री म चुनावबाट चुनिएको चुनावबाट छोड्छु। पहिला सुरुमा त मान्नुभयो, पछि फेरि उहाँलाई एक महिना टिक्नै गाह्रो भयो। फेरि उहाँहरूले अर्को अर्थ थाप्नुभयो कि गरिएको चाहिँ सम्झौताहरू, गरिएको सहमतिहरू भदौ 26 गते गरेको सहमति लागू भएन, यस्तै भन्दै आउनुभयो। र त्यसपछि उहाँहरूले एक्कासी प्रधानमन्त्रीको विरुद्ध अभियोग पत्र बोकेर उहाँ आउनुभयो। यो विग्रहका जम्मै श्रृङ्खला हेर्ने हो भने त्यहाँभन्दा बढी तपाईँहरूले केही पाउँदै पाउनुहुन्न। अहिले म कतै सुन्दैछु, कुर्सीको लागि कुर्सीको रङ नमिलेको कारणले गर्दा अनि मान सम्मानमा तलमाथि परेको कारणले गर्दा मलाई कम मान गरियो भनेर भन्ने साथीहरूले पछिल्लोचोटि आएपछि यसलाई सैद्धान्तिक झलक लगाउन थाल्नुभएको छ। तपाईँहरूले सुन्नुभएको होला कि अहिलेको प्रधानमन्त्रीले समाजवादको कुरा गर्नु भएन, हामी समाजवाद उन्मुख, उहाँ चाहिँ समाजवाद विमुख। उहाँहरूले लगाउँदै आउनुभएको कुरा यही नै हो। सरकारले घोषणापत्रले गरेमा लेखेको कुरा लागू गरेन, नीति कार्यक्रम लागू गरेन। सरकार पार्टीले चलाउनु पाएन, पार्टीले सरकार चलाए जस्तो हुनु भएन। त्यस कारण सरकारले बरु उल्टो पार्टीले चलायो, यस्तै यस्तै उहाँहरूले भन्दै आउनुभयो। तपाईँहरूले म फेरि एकचोटि स्मरण गराउन चाहन्छु, कुन सरकारले अहिलेको सामाजिक सुरक्षाको थालनी गर्यो? मैले अघि नै भने 75 सालको मङ्सिरको 11 गते थालिएको योगदानमा आधारित सामाजिक सुरक्षा, जसमा श्रमिकहरूलाई अब पेन्सनको ग्यारेन्टी गर्ने हामीले कुरा गरेका छौँ, त्यो कुरा कुन सरकारले गर्यो? यही सरकारले गर्यो। यही सरकारले गर्यो भन्नुको अर्थ श्रमिकलाई सेवानिवृत्त भएपछि अधिकार दिने कुरो समाजवाद विमुख हो अथवा समाजवाद उन्मुख हो? तपाईँहरू आफैले सोध्न सक्नुहुन्छ। यदि कोही श्रमिकले रोजगारी पाएन भने प्रधानमन्त्री रोजगारी कार्यक्रम अन्तर्गत रोजगारी दिने, यदि रोजगारी दिन सकेन भने त्यसलाई बेरोजगार भत्ता दिने कुन सरकारले गर्यो? यही सरकारले गर्यो। यो समाजवाद विमुख हो कि समाजवाद उन्मुख हो? तपाईँ हामीले हिसाब किताब गर्ने कुरा यही हो। स्वास्थ्यका संरचनाहरू म धेरै चर्चा गर्न चाहन्न, प्रधानमन्त्रीज्यूको अगाडि म धेरै भन्न पनि चाहन्न यो विषयमा। हिजोका दिनमा स्वास्थ्यका संरचना के थिए, अहिले के छन्, तपाईँहरूले मूल्याङ्कन गर्न सक्ने कुरा हो। सुरुको दिनमा 20वटा जिल्लामा स्वास्थ्य बिमा थिएन, अहिले 60 जिल्लामा आइसकेको छ स्वास्थ्य बिमामा। अब औषधि नपाएर उपचार गर्न नपाएर मान्छे मर्ने स्थिति छैन। हालसालै केही समय अगाडि मात्रै 396वटा अस्पताल विभिन्न पालिकामा शिलान्यास गर्ने काम टुङ्गेको छ। त्यो पनि केन्द्रले गर्दा ढिलो होला भनेर प्रत्येक पालिकामा 1 खर्बभन्दा बढी पैसा यो सरकारले विन्यास गरेको छ। कसले गर्यो? यो समाजवाद उन्मुख कि समाजवाद विन्मुख? गाउँ गाउँमा खरको छानो भएको घरलाई टिनको छानोबाट रूपान्तरित गरिएको छ। यो समाजवाद उन्मुख कि समाजवाद विन्मुख? 3 वर्षको अवधिमा झन्डै 20,000 किलोमिटरभन्दा बढी बाटो बनेको छ, सडक बनेको छ। त्यो के हो? पूर्वाधार हो कि होइन? भन्न त कतिपय मान्छेले भनेको हामीले पनि सुनेका छौँ कि यो बनाएको काम सरकारले होइन, श्रमिकले बनाएको, ठिकै कुरा हो, श्रमिकले बनाएको हो। अनि यो गर्ने काम विकासको कुरा त तानाशाही नै हुन्छ, के नै ठुलो कुरा गर्यो। त्यसो हो भने लोकतान्त्रिक समाजवादी सरकार केलाई चाहियो? तानाशाहीले विकास गर्थ्यो भने 30 वर्ष पञ्चायतमै हराभरा हुनु पर्ने होइन राम्रो मुलुक, त्यो किन भएन? यो प्रश्न एकचोटि प्रत्येक श्रमिक साथीहरूले प्रत्येक निर्वाचन क्षेत्रमा जो जो नेताहरू यस्ता कुरा गर्दै आउनु सोध्नुपर्ने जरुरी म देख्छु। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जे विषयहरू अहिले सरकारले सुरु गरेको छ ती जम्मै विषयहरू भनेको समाजवाद उन्मुख अथवा समाजवाद विमुख के हो छलफल गरेर आऊ टुङ्गो पुङ्गो तपाईँले भन्नुभयो भने मलाई के लाग्छ भन्दाखेरि धेरै मानिसहरूको बोली बन्द हुन जान्छ। त्यसै कारणले गर्दा साथीहरू, आजको यो राष्ट्रिय भेलामा म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, तपाईँहरूले देखाउनु भएको एकतामा मेरो हार्दिक शुभकामना छ, बधाई छ र तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। श्रमजीवी वर्ग जहिले पनि एक हुन चाह्यो, एक भयो र अरू अरू दलसँग जोडिएर अरू अरू विचारसँग जोडिएका श्रमिकलाई पनि एकै ठाउँमा बाँध्ने काम नेपालको ट्रेड युनियन आन्दोलनले गरेको छ। त्यसमा अझ आफ्नो सङ्गठनले एक ढेका राख्नु तपाईँले जुन मेहनत गर्नुभएको छ त्यसको म प्रशंसा गर्न चाहन्छु। र अहिलेको परिस्थितिमा जतिखेर अहिले हामी ताजा जनादेशको पक्षमा गइरहेका छौँ, ताजा जनादेशको सन्दर्भमा तपाईँहरूले राख्नुभएको नारामा मेरो पनि समर्थन छ। यसमा म तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। श्रमिकको सपनाको साथमा केपी शर्मा ओली हुनुहुन्छ, प्रधानमन्त्री ओलीको साथमा सम्पूर्ण श्रमिक जनता हुनुहुन्छ, जुन तपाईँहरूले नारा बनाउनु भएको छ यसमा म पनि समर्थन गर्न चाहन्छु। त्यसै कारणले गर्दा नेपालको ट्रेड युनियन आन्दोलन यो सरकारको पक्षमा रहनुपर्छ। नेपालको ट्रेड युनियन आन्दोलन सम्माननीय प्रधानमन्त्रीज्यूको पक्षमा रहनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँहरू साथमा हुनुहुन्छ। म तपाईँहरू सबैलाई यति नै भन्न चाहन्छु र धेरै समय लिन चाहन्न। वक्ता मन्त्रीज्यू पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ। म तपाईँहरूलाई भव्य रूपमा तपाईँको राष्ट्रिय कार्यकर्ता भेला सम्पन्न होस् शुभकामना सहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद चिपनका संरक्षकज्यू।
समाजको आवाज.com।